जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज मैले नयाँ विषय पवित्र आत्मा र एस्‍तर भन्ने विषयमा वचन लिएर आएको छु। पवित्र बाइबलको उत्पत्तिको पुस्तक 1 अध्यायको 2 पद र एस्‍तरको पुस्तक 2 अध्यायको 5 देखि 7 पद म पढेर आजको वचनको थालनी गर्न गइरहेको छु। पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। यो उत्पत्तिको पुस्तक 1 अध्यायको 2 पद भयो। अब म तपाईहरूलाई एस्‍तरको पुस्तक 2 अध्यायको 5 पददेखि 7 पद पनि पढिदिँदछु। र पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, राजधानी सुसनमा मर्दकै नाउँ भएको एकजना यहुदी थिए। उनी यायरका छोरा सिमीका नाति र किसका पनाति बेन्यामिन कुलका थिए, जुन किस चाहिँ बेबिलोनका राजा नेबुकदनेसरले यरूशलेमबाट यहूदाका राजा यहोयाकिनसँग कैदमा लगेकाहरूमध्ये एकजना थिए। मर्दकैले आफ्ना काकाको छोरी हदस्सा अर्थात् एस्‍तरलाई धर्मपुत्री बनाएका थिए। एस्‍तरको मातापिता थिएनन्। तिनी राम्री र सुन्दरी थिइन्। तिनका मातापिताको मृत्युपछि मर्दकैले तिनलाई आफ्नै छोरी जस्तै गरी पालेका थिए। आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यो खण्डमा जो एस्‍तरको पुस्तक 2 अध्यायको 5 पददेखि 7 पदसम्म मैले जब तपाईहरूलाई पढेर सुनाइराखेको थिएँ, त्यो अवस्थामा एकजना एस्‍तर हदस्सा भन्ने जो एक महिला हुनुहुन्छ, परमेश्वरको छोरी, उहाँहरू जो यरूशलेमबाट यानि इजरायलको यहूदा कुलबाट बन्दी भएर आएका जो समुदायका एक सदस्य हुनुहुन्छ र उहाँहरूलाई एक प्रकारको यो आपत्ति विपत्ति परेको छ। अर्को देशले उहाँहरूलाई बन्दी बनाएर लगेर अर्को देशमा एउटा समुदाय स्वरूप उहाँहरू अर्को देशको शरणमा शरणार्थी स्वरूप उहाँहरू बसिराख्नु भएको अवस्था छ। यही अवस्थामा एस्‍तरको आमा बुवा दुवैजना बित्नुहुन्छ। आमा बुवा पनि बित्नुभयो, यहाँ अरूहरूले हेर्ने दृष्टिकोण पनि तलको छ र उहाँ एस्‍तरको एक हिसाबमा झर्यो जिन्दगी डुब्यो जिन्दगी भन्ने प्रकारको अवस्था एस्‍तरको जीवनमा छ। सानै अवस्थामा यिनी टुरी हुन पुगेकी छिन् र यस अवस्थामा हामीले हेर्दै गर्दाखेरि, विचार गर्दाखेरि एस्‍तरको जीवन एक शून्य भएको अवस्था छ, आकारविहीन भएको अवस्था छ र अन्धकारमा परिणत दुष्ट आत्माले गरेको अवस्था छ। तर यही असहाय अवस्थामा पनि पवित्र बाइबलले हामीलाई यो छनक दिँदछ कि एस्‍तरलाई परमप्रभु परमेश्वरले त्याग्नु भएको छैन, परमप्रभु परमेश्वरले एस्‍तरलाई छोड्नु भएको छैन र उहाँ एक्लो हुनुहुन्न। उहाँको परिस्थिति अनुसार उहाँ एक्लो महसुस गर्नुभएको भए तापनि यहाँ एस्‍तर पछि गइकन त्यो ठुलो फारस देशको रानी बन्न पुग्नुहुन्छ, आसुरस राजाको श्रीमती बन्नुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जो एस्‍तरको यहाँ थाल्नी, एस्‍तरको अवस्था हेर्दाखेरि उहाँ आकारविहीन अवस्था, जिन्दगीको आकारै नभएको अवस्था, एउटा उजाड अवस्था, एउटा शून्य अवस्था, एउटा अन्धकार अवस्थामा उहाँ पुग्नु भएको हामीले देखेको भएको भए तापनि यहाँ परमेश्वरको नजरमा चाहिँ प्रभु येशूले मत्तीको पुस्तक 28:20 ख खण्डमा म जगतको अन्तसम्म तिमीहरूको साथमा हुनेछु भनेर भन्नुभए जस्तै हिब्रूको पुस्तक 13 अध्यायको 5 पदको ख खण्डमा परमेश्वरको वचनले भने जस्तै म तिमीहरूलाई कहिले त्याग्ने छुइनँ, म तिमीहरूलाई कहिले छोड्ने छुइनँ भनेर चाहिँ भन्नुभए जस्तै यहाँ एस्‍तर एक्लो महसुस गर्नुभएको भए तापनि, यो विपत्तिको अवस्था महसुस गर्नुभएको भए तापनि, एउटा उजाड जिन्दगीको अवस्था उहाँले महसुस गर्नुभएको भए तापनि सृष्टिकर्ता परमेश्वरको नजरमा एस्‍तर एक्लो हुनुहुन्न।
र एस्तरलाई त्यही देशको रानी उहाँ सृष्टिकर्ता परमेश्वरले बनाएरै छोड्नुभयो, त्यो सिंहासनमा राखेरै छोड्नुभयो। त्यति मात्रै नभएर यो बिजोग अवस्थामा पुगेको एक महिला परमेश्वरको छोरीलाई पछि गएर त्यही समुदायमा अर्थात् त्यो देशमा जो यहुदी समुदाय थिए, यो यहुदी समुदायलाई चाहिँ हामीले अहिले बुझ्ने भाषामा भन्दाखेरि यतिखेरको विश्वासीहरू जस्तो हुन्। सर्वशक्तिमान परमेश्वरमा भरोसा राख्ने समुदाय थिए। यो समुदायलाई दुष्ट आत्माले त्यो देशको प्रधानमन्त्री जस्तो व्यक्ति हामान भन्ने व्यक्ति मार्फत चाहिँ उनीहरूलाई खतम पार्नको लागि कोसिस गरिएको छ। उनीहरूलाई त्यो देशबाट यानि संसारबाट नै निमिट्यान्न बनाउनको लागि दुष्ट आत्माले यो दुष्ट व्यक्ति मार्फत कोसिस गरेको हामी देख्दछौँ। तर सृष्टिकर्ता परमेश्वर जसले भविष्य देख्नुहुन्छ, यहाँ एस्‍तर एउटा असहाय स्त्रीलाई त्यो देशको रानी बनाउनु भएर परमेश्वरमा भरोसा राख्ने समुदायलाई त्यो अवस्थामा, त्यो एकदम विकट अवस्थामा उहाँले सुरक्षा दिनुभएको, बचाउनु भएको पनि हामी यहाँ देख्दछौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलको जो उत्पत्तिको पुस्तक 1 अध्यायको 2 पद मैले सुरुवातमा नै पढेको थिएँ, धरतीलाई एउटा आकारविहीन अवस्थामा त्यहाँ देखिन्दछ, शून्य अवस्थामा त्यहाँ देखिन्दछ, धरती अन्धकार अवस्थामा परिणत भएको हामी त्यहाँ देख्दछौँ। तर त्यो अवस्थामा पनि धरतीलाई सृष्टिकर्ता परमेश्वरले छोड्नु भएको हामी पाउँदैनौँ। र उत्पत्तिको पुस्तक 1 अध्यायको 2 पदमा यो स्पष्ट लेखिएको छ कि पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वरको तेस्रो शिर पवित्र आत्मा परमेश्वर धरतीको वरिपरि, पृथ्वीको वरिपरि परिभ्रमण गरिराख्नु भएको थियो भनिकन त्यहाँ बताइएको छ। र धरतीलाई उहाँले फेरि पछि निर्माण गर्नुभएको हामी देख्दछौँ। र परमेश्वरले यो धरतीलाई पनि कति बनाउने, पहिला सृष्टि गर्यो फेरि बिग्रिहाल्छ, दुष्ट आत्माले बिगारिहाल्छ, तहस नहस बनाइहाल्छ, आकारविहीन बनाइहाल्छ, शून्यतामा परिणत गरिहाल्छ, अन्धकार बनाइहाल्छ। म पनि वाक्क भएँ, यो धरतीलाई कति समयसम्म बनाइराख्ने भनेर चाहिँ भन्नुभएको हामी त्यहाँ देख्दैनौँ। तर धरतीलाई धरी पनि सृष्टिकर्ता परमेश्वरले यति वास्ता गर्नुभयो कि पवित्र आत्मा परमेश्वर धरतीको त्यो अवस्था हुँदाखेरि उहाँ आएर वरिपरि परिभ्रमण गरिराख्नुभयो भनेर चाहिँ त्यहाँ लेखिएको छ भने उत्पत्तिको पुस्तक 1 अध्यायको 3 पदमा प्रभु येशूले उज्यालो होस् भन्नुभयो, पिताले आदेश दिनुभयो, प्रभु येशूले उज्यालो होस् भन्नुभयो। पवित्र आत्मा परमेश्वर शक्तिको परमेश्वर हुनुहुन्छ, उहाँले उज्यालो त्यहाँ बनाउनु भयो भनेर त्यही कन्सेप्टमा त्यहाँ भनिएको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र धरतीलाई अन्तमा पवित्र आत्मा परमेश्वरले निर्माण गरेर नै छोड्नुभयो। र पवित्र बाइबलले हामीलाई यही नै बताउँछ, यो समय पनि पवित्र आत्मा परमेश्वरको समय हो। र जसरी एस्तरको जीवनलाई पवित्र आत्मा परमेश्वरले खडा गर्नुभयो, उठाउनुभयो, खासमा बाइबल वेत्ताहरूले भन्ने गर्दछन्, हामीले पढ्दाखेरि पनि त्यही देख्दछौँ कि एस्तरको पुस्तकमा परमेश्वर भनेर नाम एकपटक पनि उल्लेख भएको छैन, तर परमेश्वरको कामहरू चाहिँ त्यहाँ वर्णन गरिएको छ, तर परमेश्वरको नाउँ एकपटक पनि उल्लेख गरिएको छैन। यद्यपि त्यहाँ त्यो पुस्तकमा त्यो असहाय स्त्री, असहाय परमेश्वरको छोरीलाई धुलोको अवस्थाबाट सिंहासनको अवस्थामा उहाँले पुऱ्याएरै छोड्नुहुन्छ। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, तपाईँ कुन अवस्थामा हुनुहुन्छ? के तपाईँको स्वास्थ्य बिग्रिएको कारणले गर्दाखेरि म अब यही बिमारले खत्तम हुनेछु भन्ने दुष्ट आत्माले तपाईँलाई विश्वास गर्ने अवस्थामा पुर्याएको छ कि? र तपाईँले जिन्दगीदेखि हार खाइराख्नु भएको छ कि? तपाईँको पारिवारिक जीवन बिग्रेको कारणले गर्दाखेरि तपाईँ निराश अवस्थामा हुनुहुन्छ कि? मेरो अब परिवारको आशै छैन भन्ने अवस्थामा दुष्ट आत्माले तपाईँलाई पुर्याएको छ कि? त्यो निराशामा, त्यो शून्यतामा, त्यो एकल अवस्थामा, त्यो आकारविहीन अवस्थामा, त्यो अँध्यारो अवस्थामा तपाईँलाई दुष्ट आत्माले पुर्याएर तपाईँलाई त्यही विश्वास गर्न लगाएको छ कि? तर पवित्र आत्मा परमेश्वरले तपाईँको अवस्थालाई निर्माण गरेरै छोड्नुहुन्छ। त्यस्तै गरेर तपाईँको जो व्यवसाय, व्यापार, पढाइ लेखाइ, यी अवस्था तहस नहसको अवस्थामा दुष्ट आत्माले पुर्याएको छ कि? पवित्र बाइबलको आजको वचन अनुसार तपाईँले हरेस नखानुहोस्, पवित्र आत्मा परमेश्वर तपाईँकै वरिपरि परिभ्रमण गरिराख्नु भएको छ। जब कुनै पनि अवस्थामा उहाँमा भरोसा गर्ने मानिसमा, यानि उहाँले सृष्टि गरेका कुराहरू तहस नहस अवस्थामा पुग्दछ, आकारविहीन अवस्थामा पुग्दछ, शून्यताको अवस्थामा पुग्दछ, यानि अन्धकार अवस्थामा पुग्दछ, त्यो अवस्थामा पवित्र आत्मा परमेश्वरले फेरि निर्माण गर्नको लागि उहाँ वरिपरि घुमिराख्नु भएको हुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र तपाईँ कुन अवस्थामा हुनुहुन्छ र जिन्दगीदेखि तपाईँ साह्रै निराशको अवस्थामा हुनुहुन्छ, निराश नमान्नुहोस्। पवित्र आत्मा परमेश्वरले तपाईँलाई त्याग्नु भएको छैन, छोड्नु भएको छैन। उहाँ तपाईँकै छेउछाउ उहाँ घुमिराख्नु भएको छ। त्यसले गर्दाखेरि पवित्र आत्मा परमेश्वरको गुहार लिनुहोस्, ख्रीष्ट येशूमा भरोसा राख्नुहोस्, तपाईँलाई उहाँले निर्माण गरेरै छोड्नुहुन्छ। जसरी एस्तरलाई धुलोबाट सिंहासनमा पुर्याउनु भए जस्तै तपाईँको जीवनलाई पनि उहाँले परिवर्तन यानि त्यो राम्रो अवस्थामा ल्याएरै छोड्नुहुन्छ। र एस्‍तर र पवित्र आत्मा परमेश्वर भने जस्तै आज तपाईँको जीवन पनि तपाईँ र पवित्र आत्मा परमेश्वरको सम्बन्ध जस्तै हुन जानेछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।